सबैमा हार्दिक नमस्कार, म पवन राई। आज मैले सिटिजन एक्सन पार्टीको अध्यक्षको आइतबारे लाइभ हेरिरहेको थिएँ। उहाँले विभिन्न विषयहरूमा आफ्नो दृष्टिकोण राख्नुभयो, पार्टीको अडान पनि राख्नुभयो। भन्नुभयो हामी सिक्किमे हरेक जातिहरूको पुर्खाहरू चाहिँ अत्यन्तै पौरखी थिए, मेहनती, सृजनशील, रचनात्मक थिए। जसरी हाम्रो पुर्खाहरू चाहिँ मेहनती र सृजनशील थिए त्यसरी नै उहाँहरूको उत्तराधिकारीहरू पनि उत्पादक बन्नुपर्छ भन्नुभयो। यस विषयमा मेरो समर्थन छ। हामीले हाम्रो स्वतन्त्र जीवन बाँच्नलाई चाहिँ हामी आत्मनिर्भर बन्नुपर्छ, त्यसको लागि चाहिँ हामी सबै चाहिँ उत्पादक बन्नुपर्छ। यो यथार्थ सत्य हो, यसमा मेरो समर्थन छ। र उहाँले भन्नुभयो कि विद्वानहरूको अनुसन्धानलाई आधार बनाएर सांस्कृतिक समायोजनको कुरा गर्नुभयो, जातीय केन्द्रवादको कुरा गर्नुभयो र यस विषयमा उहाँले आफ्नो दृष्टिकोण राख्नुभयो। अहिलेको वर्तमान सरकारमा चाहिँ एउटा के छ भने हरेक जातिको चाडपर्वमा चाहिँ अरू जातिहरू पनि सहजै सहभागी बन्न सक्ने एउटा मैत्रीपूर्ण वातावरणको सृजना गरिदिएको छ। र श्री गणेश राईज्यूले चाहिँ भन्नुभयो यो जुन अहिलेको सरकारले एउटा यो वातावरण स्थापित गरेको छ कि एक अर्काको चाडमा चाहिँ सहजै सहभागी बन्न सक्ने, यसको कारणले गर्दाखेरि चाहिँ आफ्नो मौलिक संस्कृति चाहिँ विलोप हुँदै जान्छ। आफ्नो जातिको चाडपर्व, भाषा, लिपि यी सम्पूर्ण कुराहरू चाहिँ खतरामा पर्दै जान्छ, विलुप्त हुँदै जान्छ भन्नुभयो। यस विषयमा चाहिँ मेरो असहमति छ। मैले कम जानेको हुन सक्छु, होइन, मेरोमा कमै ज्ञान हुन सक्छ, तर यस विषयमा चाहिँ मेरो असहमति छ। अब विद्वानहरूले भनेको कुरा सबै चाहिँ भविष्यमा गएर सही साबित हुन्छ भन्ने होइन, उहाँहरूले पनि घटनालाई नै आधार बनाएर नै कति कुराहरू भनेका हुन्छन्। र दोस्रो कुरा चाहिँ यो धर्मनिरपेक्ष देशमा आफ्नो मौलिक अधिकार पनि बन्छ। त्यसो भएको हुनाले यस विषयमा चाहिँ मेरो असहमति छ। अब वास्तविक कुरा चाहिँ के हो भने पूर्व सरकारको कालमा हामी अरू जातिको चाडपर्वमा चाहिँ जानु हुँदैन भन्ने खालको विचार धारणा हुन्थ्यो। अरू जातिको चाडपर्वमा जाँदा घृणा गर्छ, गाली गर्छ भन्ने खालको विचार धारणा हुन्थ्यो। तर वास्तवमा त त्यो होइन रहेछ। अहिलेको जुन वर्तमान सरकारमा त एउटा यो मैत्रीपूर्ण वातावरण बनाइदिएको छ, जो कोही पनि एक अर्काको चाडपर्वतिर सहजै गएर सहभागी बन्न सक्छ। वास्तवमा कुरा चाहिँ के हो भने नि, यो धरतीमा आज जुन जातिको आफ्नो मौलिक जुन धर्म, संस्कृति, सभ्यता, वेशभूषा, भाषा, लिपि आदि चाहिँ विलुप्त भएर गएको छ, ती जातिहरू चाहिँ धरतीमा छँदा नै आफ्नो जाति सम्बन्धीको विशेषताहरू चाहिँ प्रचार प्रसार कम गरेको कारणले गर्दा, प्रयोगमा कम ल्याएको कारणले गर्दा चाहिँ ती जातिको जातिसँगै ती सम्पूर्ण कुराहरू चाहिँ विलुप्त भएर गएको छ। र अहिलेको वर्तमान सरकारले चाहिँ यो एउटा वातावरण बनाइदिएको छ, होइन, अरूको चाडपर्वमा पनि सहभागी बन्न सक्ने, होइन। अब खुसी नै हुँदो रहेछ त, हाम्रो चाडपर्वतिर अरू जातिहरू आउँदा हामीलाई खुसी नै लाग्दो रहेछ, अरूकोमा पनि हामी जाँदा उहाँहरू पनि खुसी नै हुँदो रहेछ। वास्तवमा कुरा चाहिँ के हो भने नि, यो हरेक जातिको धर्म, संस्कृति, सभ्यता, लिपि यी इत्यादि कुराहरू चाहिँ जति प्रचार प्रसार गर्यो, जति प्रयोगमा ल्यायो त्यति प्रवर्धन हुने हो, जति प्रवर्धन गर्यो त्यति संरक्षण हुने हो, के त्यति संरक्षण हुने हो। त्यसो भएको हुनाले अहिलेको वर्तमान सरकारले चाहिँ सिक्किममा हरेक जातिको आफ्नो धर्म, संस्कृति, सभ्यता, लिपि यी सम्पूर्ण कुराहरू चाहिँ अमर रहोस्, एउटा सिक्किमको जुन एउटा अखण्डता चाहिँ सदैव अमर रहोस् भन्ने खातिर चाहिँ सिक्किम सरकारले अहिले यो पहल गरिरहेको छ। र उहाँले सांस्कृतिक समायोजनको कुरा गर्नुभयो। यस विषयमा सिक्किम सरकारले अघिबाटै काम गरिरहेको छ र गहिरो अनुसन्धानको साथमा अघि बढिरहेको छ। हाम्रो छुटेको 12 जातिहरूलाई जनजातिको सूचीमा अन्तर्भुक्त गराउन चाहिँ सिक्किम सरकारले हरेक जातिको वास्तविक र सत्य मानवशास्त्रीय प्रतिवेदनहरू चाहिँ सङ्कलन गरेर चाहिँ केन्द्रमा चढाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ सिक्किमको यो जुन अखण्डता छ यो चाहिँ सदैव बाँचिरहन्छ। र यो अत्यन्तै गहन विषय हो। उहाँले प्राय आइतबारे लाइभमा चाहिँ अहिले वर्तमान सरकारले गरेको कामहरूमा चाहिँ जहिले असहमति जनाएको कुराहरू मात्रै पाइन्थ्यो, तर आज चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयमा उहाँले कुरा राख्नु भएछ। तर सिक्किम सरकारले यस विषयमा धेरै अघिदेखि नै काम गरिरहेको छ र गहिरो अनुसन्धानको साथमा अझै पनि निरन्तरता दिइरहेको छ। हवस् त, यहाँहरू सबैलाई चाहिँ धन्यवाद।